यो पालिको जुन निर्वाचन हुन्छन् साँच्ची नै रोचक हुनेछन्। नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। खास गरेर नेपालैभरि जुन प्रत्यक्ष रूपमा 165वटा तोकिएको छ र सँगसँगै समानुपातिक लगाएर समानुपातिक 110वटा तोकिएको छ र नेपालै अधिराजभरिमा विभिन्न पार्टीहरूका कार्यकर्ता नेताहरूले आफ्नो मनोनयन दर्ता गराउँदै हुनुहुन्छ भने अहिले हामी धनुषाको क्षेत्र नम्बर 3 मा हामी रहेका छौँ र यहाँ पनि विभिन्न ठुल्ठुला नेताहरू आफ्नो मनोनयन दर्ता गराउने क्रम चाहिँ जारी रहेको छ र विभिन्न नेताहरू आउने क्रम पनि जारी रहेको छ। र खास गरेर क्षेत्र नम्बर 3 मा जुली महासेठ, बिमलेन निधि सँगसँगै मनिष झा पनि हुनुहुन्छ र यो सँगसँगै दिवाकर शाहको पनि नाम चुलिएको छ र अझै पनि 100% ओके भएको छैन, त्यो अझै पनि हामी चाहिँ हेर्न बाँकी नै छ। र यो पालिको जुन निर्वाचन हुन्छन् त्यो साँच्ची नै रोचक हुनेवाला छन्, किनभने जुन तरिकाको अहिले हाम्रो नेपालमा हामीले हेरिरहेका छौँ राजनीतिक प्रति र नेताहरूप्रतिको जुन एउटा मान्छेहरूको एउटा धारणा छ त्यो पूर्ण रूपमा चाहिँ चेन्ज भइसकेको छ। र यही क्रममा अहिले हामी निधि भवनमा रहेका छौँ र निधि भवनमा विभिन्न नेताहरू आएर आफ्नो मनोनयन दर्ता गराउनु हुनेछ भने त्यो चाहिँ हामी देखाउने नै छौँ। र यो पालिको जुन निर्वाचन हुन्छन् साँच्ची नै रोचक हुनेछन्। र यही बिचमा अझै तपाईँहरूलाई के जानकारी गराइदिउँ भने झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहले आफ्नो उम्मेदवारी दिइसक्नु भएको छ र उहाँको प्रतिस्पर्धा यो पालि चाहिँ केपी शर्मा ओली सँगसँगै हुनेछन् र त्यो क्षेत्रमा हेर्न बाँकी छ आखिर यो पालिको बाजी कसले मार्ला, केपी शर्मा ओलीले मार्लान् कि बालेन्द्र शाह उर्फ बालेनले चाहिँ मार्लान्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भव्य उम्मेदवारका रूपमा पनि देखिएको छ र बालेन्द्र शाह यो पालि चाहिँ हेर्न बाँकी छ। र अहिले हामी चाहिँ निधि भवनमा आइसकेका छौँ र माथि हामीले पनि हेरिरहेका छौँ विभिन्न नेताहरू चाहिँ हुनुहुन्छ र अहिले हामी चाहिँ हेराउँदै गरौँला।